आजको भिडियोमा म तपाईहरूलाई एक छोटो तर अविस्मरणीय यात्रामा लिएर जाँदैछु। मेरा मित्र हेरम्बराज बास्तोला र मणिराम शर्मासँग बिताएको बोसिम डाँडाको त्यो यात्रामा। दिउँसोको ठिक 1 बजे हामी त्रिभुवन विश्वविद्यालयको गेटबाट यात्रा सुरु गर्छौँ। काठमाडौँको चहल पहल छोड्दै चोभार हुँदै टौदहसम्म पुग्दा वातावरण नै बदलिन्छ। सहरको कोलाहलबाट निस्केर एउटा अलग्गै शान्त संसारमा प्रवेश गरे जस्तो। त्यहाँबाट हाम्रो उकालो यात्रा सुरु हुन्छ। ढुङ्गा गिटीले छरिएको कच्ची बाटो, इन्जिनको आवाज भन्दा पनि आफ्नो श्वासको आवाज सुनिने निर्जन पेँध। हामी माथि चढ्दै जाँदा काठमाडौँमा पनि यस्तो शान्त स्थान छ र जस्तो लाग्दै थियो। हामीलाई अप्ठ्यारो बाटोको कुनै परवाह थिएन। हामीलाई कौतूहलता थियो त्यहाँ पुगेर काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्ने। यात्रामा हामीलाई कच्ची बाटोको कुनै परवाह थिएन। हामी बाटोबाट दायाँ बायाँ देखिएको काठमाडौँ उपत्यकाको दृश्यलाई हेर्दै अगाडि बढिरहेका थियौँ। हामीलाई नयाँ ठाउँमा पुग्ने कौतूहलता थियो। यात्रामा प्रकृतिको मनमोहक दृश्यले हामीलाई लोभ्याइरहेको थियो। रमाइलो यात्राका क्रममा हामीलाई कौतूहलता उत्पन्न भएको थियो, त्यो माथिको डाँडोबाट तल काठमाडौँ उपत्यका कस्तो देखिन्छ भनेर। नमिलेको सोलिङका कारणले हामीलाई यात्राका क्रममा धेरै अप्ठ्यारो महसुस भएको थियो। करिब आधा घन्टाको कठिन यात्रापछि हामी बोसिम डाँडाको बाह्रसिङ्गे होटलमा पुग्छौँ। हावा चिसो थियो, सिरिङ्ग सिरिङ्ग सिरोटोले छाला छोएर स्वागत गरिरहेको जस्तो, तर त्यहीँबाट देखिने काठमाडौँ एकदमै मनमोहक थियो। हिमालको सेतो फेटा, पहाडको हरियो भोटो र बीचमा धपक्क बलेर बसेको उपत्यका मानव प्रकृतिले सजाएर तयार पारेको बेहुली जस्तै देखिन्थ्यो। बाह्रसिङ्गे होटेलले बोसिम आलुको विशेष परिकार र कालो कफीसहित न्यानो स्वागत गर्छ। कफीको तातोपन र वातावरणको चिसोपनले मित्रतामा झनै मिठास थपिदिएको महसुस हामीलाई भएको थियो। कफीको तातोपन र वातावरणको चिसोपनले मित्रतामा झनै मिठास थपिदिन्छ। हामी बस्छौँ, कुरा गर्छौँ, दुःख सुख, योजना, ठट्टा सबै कुरा खुल्दुलीका साथ बगिरहन्छ। तर थाहै नपाई साँझ पर्छ, घाम पहाडको काँध पछाडि कुद्दै जान्छ। हामी फर्किने तयारी गर्छौँ, उही बाटो, उही धुलाम्बे सडक। मनमा एउटा मात्र कुरा घुमिरहन्छ। कहिलेकाहीँ छोटो यात्रा नै जीवनभरि सम्झिने कथा बन्छ। बोसिम डाँडाको यो यात्रा पनि त्यही बनेर रह्यो हाम्रो मानस पटलमा। यदि तपाईहरूलाई यो यात्रा संस्मरणात्मक भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को यात्रामा फेरि भेटौँला। धन्यवाद।